वाइबा कुकुर्नीलाई नि धमलाले कागजको पावर दिन सक्दैन रहेछ रे के हो?
त्यसलाई म गोली हानिदिन्छु ल, मेरो चेतावनी छ त्यसलाई। कुनै ठाउँबाट एउटा ल्याएर त्यसको छातीमा गोली हान्छु अनि म जेल गएर बस्छु।
नर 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 नर, हाम्रो कर्मै यस्तो रहेछ। नर नर।
मजाले दनक लगाएको रहेछ हिजो अस्ति, चोटै चोट भएको थिए।
पहिला घरबार बिग्रियो, दोस्रो घरबार बिग्रियो, तेस्रो घरबार बिग्रियो, चौथोको पालोदेखिको त बिग्रेर हिँड्न थालिस्।
के भन्दैछस्? लाज लाग्दैन तँलाई?
कोहीले कोसँग, कोहीले कोसँग, कोहीले कोसँग, कतिवटाको पोइ बिगार्छिस् है तैँले? हँ, कतिवटाको छोरा बिगार्छिस्? एउटासँग बस्न थपक्क लागेर बिहा गरेर कहिले यता कहिले उता किरा पर्लाई जाठी
चेन्ज गरेँ भन्ने कुरा तैँले आएर मलाई इन्टरभ्यू लिएन, तँलाई म सबै कुरा भनिदिन्छु।
तँलाई लाज लाग्दैन अरूको पोइहरूसँग टाँसिएर सुमसुमाउँदै हिँड्नलाई कुकुर्नी?
जस्तो आफू त्यस्तै अरूलाई पनि नसोच है।
बिहा गर, एउटासँग बस।
चरित्रको बारेमा कुरा गर्ने हो भने कोही भन्दा कोही यहाँ कम छैन।
दुनियाँको चाख्दै हिँडेको छि, लाज नभएकी नकचरी।
नेपाल प्रहरीले यसलाई समातेर कारबाही गरेन, म पैसाको खोला बगाउँछु यसलाई। म
आफ्नै जन्मेको छोरीलाई मेरो छोरी होइन भनेर ठोक्का दिएर हिँड्ने पनि त।
तेरो मरेको बाउ, तेरो आमा त्यस्तै सिकाएको हो, झुट बोल्न सिकाएको हो तँलाई।
राजाले नै मलाई चिन्नु भएको रहेछ क्या।
त्यति पपुलर
पपुलर त हुने त भइस क्यार, अब रात दिन हमला कि धमला, हमला कि धमला गर्दै हिँड्छिस्।
सबैजना खुसी हुनुहोला, यसरी प्रहार गर्दाखेरि तपाईँहरू खुसी भन्नेहरू पनि होला, दुश्मन मेरो पनि।
यो पत्रकारलाई पनि यिनीहरूले किनेर इन्टरभ्यू दिन्छन् र हो कि कस्तो खालको पत्रकार हो? हँ?
यहाँ तल हेर, यहाँ शर्मिला वाइबाले योभन्दा तल के भनेछ, आशिका तामाङ त्यो कुन चाहिँ रे रेस्टुरेन्ट कि के जातिभित्र छिरो भने हात खुट्टा भाँचेर फाल्छु भनेको थियो।
जोरी साँझभित्र मात्रै आशिका तामाङको खुट्टा पऱ्यो भने हात खुट्टा भाँचेर फालिदिन्छु।
अनि यहाँनिर अनि म जस्तो बलवान, म जस्तो तागतिलो, म जस्तो बलियो त कोही छैन भन्थे त बिचरा शर्मिला वाइबाले। त्यो बिचरा जो जो कमजोरीहरूलाई कुटेको थियो, पहिला बद्री विष्ट कुटेको थियो, ऋतु कुटेको थियो, अझ त्यो हाम्रो त्यो के अरे एउटा जगल्टे दाईको नाम आएन होइन, कपाल भएर जगल्टे भनेको उहाँलाई कुटेको थियो, कलौटेलाई कुटेको
शर्मिला वाइबा अनि आक्रमण गर्दाखेरि
तपाई जस्तो ठाउँ ठाउँमा पड्काएर हिँड्नु हामी सक्दैनौँ।
के हो मैले के पड्का
थियो खोइ त। अनि आफूभन्दा बलियो पनि हुँदै रहेछन्। अब टाउको मात्रै फुट्यो, अब तिम्रो के के पनि फुटाउँछ।
तँलाई लाज लाग्दैन यति पनि?
बलको धमास पावर छ बलियो छु भन्नु हुँदैन के, बलले तिम्रो बलले तिमी आफैलाई खाएछ त, मजा आयो अहिले।
अब सुन शर्मिला, रवि रत्न चुडाल कुट्ने बेलामा प्लानिङ गेमर तै होस्, मेरो बोस तै होस्।
के हो तेरो पारा यो शर्मिला? वाट के हो यो? के बोल्दैछस् तँ?
बस नदेखाउनु, आफूभन्दा कमजोरीलाई कहिल्यै नहेप्नु, नपिट्नु होइन, नराम्रो कहिल्यै नगर्नु, पाप धुरीबाट कराउँछ। नराम्रो भन्न खोजेको त होइन, कसैलाई पनि नकुट्नु होइन। मान्छे हो, एकपटक जन्मेपछि मर्नुपर्छ, बलको धमस देखाएर कुट्छु पिट्छु भनेर पावर देखाउनु हुँदैन। यो पावर भनेको नि फर्केर आएको, तिमीलाई पाप गराएको, ऋतुलाई कुटेको।
हिजो मेरो जगल्टा लुचेको, जगल्टा लुचेको, देख्न पाइयो तिम्रै खप्पर फुटेको, बल्ल पर्यौ शर्मिला, शर्मिलाकै जालैमा।
कुटेको, यता उसलाई माकुरीलाई कुटेको।
हिजो तिमीले मेरो मुखको तार्यो, मेरो मुखको तार्यो, पायो आज शर्मिलाको झटारो।
होइन, पाप धुरीबाट करा।
बिर्स्या छैन दाइ भन्दै हानेको, दाइ भन्दै हानेको, शर्मिलाले टाउको फुटाई मैले खुसी मानेको, बल्ल पर्यौ शर्मिला, शर्मिलाको जालैमा।
मैले केही बिराएको पनि छैन, मैले बिराएको कुरा म सिधा भनिदिन्छु हो। मैले शर्मिला वाइबा ठोक्या हो, पछाडिबाट होइन अगाडिबाट ठोक्या हो, हम्मरले होइन, रेन्चुले होइन, खुकुरीले होइन, केले ठोकेको हो त्यो मलाई थाहा छ, त्यसलाई थाहा छ, र अगाडिबाट ठोकेको हो, पछाडिबाट होइन। डराउँदिनँ म है। पुण्य गौतमलाई कसले हो कुटेको? मैले हो कुटेको, कुटेकोलाई कुटेको भन्छु म। मैले कुटेको योजनाबद्ध कुटेको हो, योजना शर्मिला र 3-4 जना पत्रकार भाइ बहिनीहरूको छ होइन। त्यसमा माथिबाट पैसा फाल्ने 3 जना छ, त्यो पैसा थाप्ने क्युआरमा आउने शर्मिला वाइबाको हो। युट्युबर पासाङ, अब म नाम चाहिँ लिन्न, सरी है, नाम चाहिँ लिन्न। यसरी नै टेबलमा बसेर मिटिङ गरेको भिडियो मसँग छ, त्यो तँलाई पनि थाहा छ।
तैँले मलाई यो अवस्थामा पुऱ्याएर म तेरो साथी,
त मेरो हैसियत त मिल्दैन।
पुण्य गौतमलाई हानेको कुरा गरिस्, जुन रडले पुण्य गौतमलाई हानेको त्यही रडले मलाई प्रहार गर्यो भन्ने कुरा गरेको छस्। निष्पक्ष बोल, बुझिस्? डेट सहितको भिडियो निकाल्न सक्छु, प्लस त्यो दिनको हर कुरा म निकाल्न सक्छु। आइस क्लबमा थिएँ तर म त्यो।
मलाई मार्दा पनि तैँले सायद पैसै लिएको होला सायद होइन, तेरो आँट त छैन।
त्यही भएर यो दुईटा सुड्डेहरूको नि काम चाहिँ रहेनछ। आमामा ए परेर बसेको चाहिँ आङ चिरिङ र हो पनि। राजावादी जिन्दाबाद, हामी त राजावादी हो भन्दै थियो त्यही जस्ती राजावादीले फुत्काइदिएछ।
जुन हस्पिटलमा आज म बाँच्ने, मलाई एकचोटि यो हस्पिटलले चाहिँ मलाई बाँच्नको लागि एकचोटि डक्टरहरूले मलाई बचाइदिनु भएको छ। म यसको लागि पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु। एउटा रड प्रहार भएको छ म माथि, आज म माथि भएको छ। सबैजना खुसी हुनुहोला, किनकि म मरेको भए मेरो बच्चा टुक्रा हुन्थ्यो होइन। मैले कति पीडितलाई न्याय दिएको छु, मेरो काम पनि हेरिदिनु होला। आज शर्मिला वाइबालाई यसरी प्रहार गर्दाखेरि तपाईँहरू खुच्चिङ भन्नेहरू पनि होला, दुश्मन मेरो पनि छ, उसको पनि छन्, सबैजनाले ताली बजाउँछन्, बलेको आगो सबैले ताप्छन्। आज मलाई प्रहार भएको छ नि, आज यो पीडा मलाई थाहा, किनकि उसले मार्ने योजना गरेको, मलाई मारोस् केही छैन। आज मेरो लागि पनि कानुन रहेछ, मुद्दा दर्ता भएको छ। म एकदम खुसी पनि छु, एकदम व्यक्त पनि छु। सबैजनालाई म के भन्न चाहन्छु भने आज 28,000को पैसाको लागि एउटा केटीले मलाई यसरी रड प्रहार गर्छ भने त्योलाई मैले छोड्ने कुरा हुँदैन।
त्यो पनि तपाईँले नै लिनुपर्ने पैसा थियो होइन?
मेरै पैसा हेर्नु न, मेरै पैसा, मैले मेरै पैसा है।
आफ्नै पैसा लिनलाई पनि उहाँले
अब कतिपय एकजना माया दिए श्रीमान विदेश हुँदा हुँदा पनि यहाँ 3-4 वटा गयो भने हुन्छ, प्रमाणै छ मसँग चाहिँ, रामदाईसँग गरेको पनि प्रमाण छ। मैले नहिँ, त्यो विवाहित महिला हो, म जस्तो सिङ्गल होइन, म त 10 जनासँग हिँड्यो भने म हिँड्न पाइन्छ, म स्वतन्त्र हो, म जता पनि हिँड्न पाउँछ। त्यो त एउटा विवाहित महिला, दुईवटा बच्चाको आमा, यसरी नहिँड भन्दाखेरि आज मलाई प्रहार भएको यति होला। अरू मलाई रडले होइन, त्यो रडले कि केले त्यो एउटा ऊ हुन्छ नि हमर जस्तोले, उसले यहाँ पछाडि लुकाएर ल्याएको रहेछ।
तपाईँलाई रडले हान्नुभयो होइन उहाँले? अह
ल मलाई पैसा परेन शर्मिला, म हिँडेँ भनेर बच्चा बिचमा राखेको, उसले मेरो बच्चालाई प्रहार गर्यो। बच्चा उसको पनि छ, उसलाई त अब के माया है, ऊ मान्छे पनि मेन्टली भइसक्यो अहिले त, जाँड खाएर बोले के भन्यो।
अह
अब ठाउँ ठाउँमा लोकेसन चेन्ज गरी मोबाइल किन अफ गर्नु पऱ्यो? यदि हिम्मतवाला छोरी बाबु दाई दुईजना सँगै होला चाहिँ यदि छ भने त मोबाइल अन गरेर त आउनु पऱ्यो नि त कानुनमा। आज म माथि रड प्रहार गरेको छ, नेपाल कानुन त चुप लागेर बस्दैन नि त, नेपाल कानुन त उनीहरूको मात्रै त होइन नि त। आज म माथि खुल्याम दिउँसो नै म माथि रड प्रहार भएको छ, उसलाई त छोड्दैन नि कानुनले त। म त अझ दुःख पर्दाखेरि प्रकाश भुजेल रातिको 2 बजी पनि मेरो लागि आउनुहुन्छ सेवा गर्नको लागि। उसमा र ममा कति फरक रहेछ भन्ने कुरा चाहिँ आज मैले बुझेँ कि होइन। पवित्र बहिनीलाई मैले त्यत्रो म्यासेज गरेँ, पवित्र बहिनी यस्तो भएको छ शर्मिलालाई यस्तो गर्छ भने मैले भिडियो सहित शर्मिला युजरमा लगेको अपरेसन पठाउँदा मैले लाखौँ तिमीलाई पनि पठाएँ, मैले हरेक पत्रकारलाई पठाउँदा कोही त्यहाँ आएन कि हट्ट यसको जिन्दगी यस्तो पो रहेछ भनेर मैले सबै खर्च मैले गरेको त्यहाँ, सबै खर्च मैले गरेको पनि मैले मागेको थिएन, उसले दिन्छु भनेर मलाई फगाएर बोलाएँ, उसले म माथि चाहिँ रड प्रहार गरेको हो। र ठिक छ, कानुनी पत्र उसले पाउनुपर्छ। उसले पुण्य दाईलाई पनि त्यही रडले प्रहार गरेको हो, त्यही बाबु खत्री र बाबु खत्रीहरू लगायत मिलेर चाहिँ एमालेको जति पनि मिलेर चाहिँ पुण्य गौतमलाई मार्ने योजना थियो। उसले त यतिसम्म गरे कि दुर्गा प्रसाद दाईलाई फोन गरेर के भन्दा त पुण्य गौतमलाई मैले हानिसक्यो, म चाहिँ अहिले शर्मिला वाइबासँग छु, यसलाई पनि म दोष दिन सक्छु, अनि यो यसलाई पनि म दोष दिन सक्छु, तैँले मलाई 5 लाख दिने कि नदिने, नत्र भए तेरो नाम किटाइनीको बताइदिन्छु सम्म भनेर बिचरा त्यो दुर्गा प्रसाद दाईलाई धरि यसले ब्ल्याकमेलिङ गरे कि यस्तो
छ। तपाईँले यदि मारेर मलाई फालेको भए सायद अझ तपाईँहरूलाई उनी हुँदैन, म बाँचेको छु, म बाँचेर देखाउँछु तपाईँहरूलाई। अब कानुनभन्दा ठुलो केही पनि छैन। मैले बिहान भर्खरै 6:03 हाम्रो नेपालको आइजिबी दीपक थापा दाईसँग मेरो कुरा भयो। दाईले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ, जसरी हुन्छ हामी समाउँछौँ भनेर एकदमै लागि परेको छ। नेपाल प्रहरीलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु म चाहिँ, मलाई यसरी केयर गरिरहनु भएको छ, कस्तो छ तपाईँको अवस्था भनेर चाहिँ मलाई भक्तपुरदेखिबाट कोही डिएसपी, बानेश्वरदेखिबाट।